कक्षा 12 को नतिजा कुन लेटर ग्रेडिङ सिस्टम अनुसार सार्वजनिक हुन्छ त? धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आज म तपाईहरुलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजा कुन लेटर ग्रेडिङ सिस्टम अनुसार सार्वजनिक हुन्छ भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। यस विषयमा भन्न पर्दा चाहिँ तपाईहरुको नतिजा लेटर ग्रेडिङ सिस्टम 2078 अनुसार चाहिँ सार्वजनिक हुन्छ है। यो विषयमा चाहिँ धेरै विद्यार्थीहरूमा कन्फ्युजन क्रिएट भइरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले 2078 सालदेखि ग्रेडिङ निर्देशिका 2078 अनुसार चाहिँ कक्षा 12 को नतिजा चाहिँ सार्वजनिक गर्दै आइरहेको छ। लेटर ग्रेडिङ निर्देशिका 2078 मा के छ भन्दाखेरि तपाईले चाहिँ कक्षा 12 को परीक्षा उत्तीर्ण गर्नको लागि प्रत्येक विषयमा सैद्धान्तिकतर्फ 35% र प्रयोगात्मकतर्फ 40% अङ्क अनिवार्य ल्याउन पर्छ। तपाईले त्यो नल्याएको खण्डमा तपाईलाई एनजी अर्थात् नट ग्रेडेडमा चाहिँ राखिनेछ र तपाईले एउटा मात्रै विषयमा एनजी ल्याएको खण्डमा पनि तपाईले चाहिँ माथिल्लो क्लास पढ्न पाउनुहुन्न। यो कुरा चाहिँ तपाईहरु क्लियर हुनुहोला है। तपाईले जस्तो कि तपाईको कुनै सब्जेक्ट 75 मार्क्सको छ भने उक्त सब्जेक्ट पास गर्नको लागि तपाईले सैद्धान्तिकतर्फ 27 अङ्क ल्याउन पर्यो र प्रयोगात्मकतर्फ चाहिँ 10 अङ्क अनिवार्य ल्याउन पर्छ है। यो कुरा क्लियर हुनुहोला तपाईहरु। तपाईले यो अङ्क ल्याउन नसकेको खण्डमा तपाईले चाहिँ माथिल्लो क्लासहरू पढ्न पाउनुहुन्न र तपाईले दुईवटा विषयमा एनजी ल्याउनु भएको छ भने तत्कालै हुने ग्रेड वृद्धि पूरक परीक्षामा सहभागी भएर उक्त विषयमा चाहिँ ग्रेड बढाएको खण्डमा चाहिँ तपाईहरु चाहिँ माथिल्लो क्लास पढ्न पाउनुहुन्छ। यो कुरा पनि तपाईले याद गर्नुहोला। मैले सम्पूर्ण कुराहरू चाहिँ तपाईहरुलाई बुझाइसकेको छु। तपाईहरुले यो विषयमा चाहिँ क्लियर हुनुभयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। र तपाईले ग्रेडिङ निर्देशिका 2078 सम्बन्धी केही प्रश्न छन्, डाउट छन् भने तपाईले यो भिडियोको चाहिँ कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। म सकेसम्म तपाईहरुको प्रश्नको जवाफ दिने प्रयास गर्नेछु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।